नमस्ते, म हुँ दीपक ठटाल। तपाईहरु हेर्दै हुनुहुन्छ दीपक दासैन च्यानल। आज पनि तपाईहरुको सामु मैले छोटो कथा ल्याएर आएको छु। यो कथाले तपाई हामीमा पोजिटिभ माइन्ड ल्याउँछ भन्ने मैले आशा पनि गरेको छु र तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मैले आशा पनि गरेको छु। एउटा सानो घरमा सानो परिवार बस्नुहुन्थ्यो। त्यहाँ चाहिँ आमा र छोरा बस्नुहुन्थ्यो। छोराको नाम चाहिँ हरि थियो र एक दिन बिहान पख कसैले ढोका अगाडि चाहिँ बेल बजाइदियो। बजाउँदाखेरि छोरा चाहिँ चट्ट गएर ढोका खोल्दाखेरि एकदमै राम्रो मान्छे, भलाद्मी मान्छे हैन, त्यस्तो व्यक्ति देखे। अनि तपाईँ को हो, मैले त चिन्न सकिनँ भन्यो। भन्दाखेरि ए तिमीले मलाई चिनेनौ, तिम्रो यो सफलता छ, तिम्रो यो हरेक कुरामा चाहिँ अग्रता छ, सबै कुरा मैले गरेर भएको हो, तिमीले मलाई चिन्दैनौ भन्नुभएछ क्या। अनि त्यो भन्दाखेरि हरिले चाहिँ के तपाईँ भगवान हो र भनेछ क्या। अनि भन्दाखेरि हो, म भगवान हो, तिमीले जहिले पूजा गर्दाखेरि पूजा त गरिन्छ तर भगवान देख्न पाइँदैन भनेर चाहिँ भन्ने गर्थ्यौ, तर आज तिमीलाई म प्रत्यक्ष प्रकटन भएको छु, तिमीले मलाई देख्न सक्छौ भन्नुभएछ क्या। अनि त्यतिकैमा आमाले भित्रदेखि कराउनु छ, हरि भनेर कराउनु भएछ। अनि ढोकामा हेर्नु भएछ, हेर्दाखेरि कोही पनि देख्नु भएन, कोही पनि छैन त, तँ छिटो आइज त, यहाँ चिया बनाइदिएको छ भन्नुभयो। अनि त्यो भनेको सुन्दाखेरि हरि पनि अचम्मित भयो, साँच्चै मैले मात्रै देख्छु कि हो भगवान्लाई भन्ने त्यो खालको चाहिँ महसुस उसले गर्यो र ल आउनुहोस् भित्रै भनेर भगवान्लाई पनि बोलायो। अनि बोलाइसकेपछि दुवैजना चाहिँ बस्नुभयो। एउटा भनौँ न कुर्सीमा भगवान् बस्नुभयो, अर्को कुर्सीमा चाहिँ हरि बस्यो। अनि हरि बस्दाखेरि आमाले ल्याएर चिया दिनुभयो, तर आमाले भगवान्लाई देख्नु भएन। अनि चिया पिउँदा चाहिँ चिनी अलिक बढी लागेको थियो र उसको हेबिटै थियो कि आमालाई केही कुरामा चाहिँ अब्जेक्ट लगाइहाल्ने क्या। र त्यति बेला आमालाई किन चिनी धेरै हालेको भन्न खोजेको थियो। फेरि उसले सोच्यो कि भगवान् छेउमै हुनुहुन्छ, मैले गाली गर्नु हुँदैन भनेर चाहिँ उसले आमालाई त्यो पनि भनेन क्या। उसले होइन चिया खायो। अनि खाइसकेर एकछिन बसेपछि ऊ चाहिँ नुहाउन गयो। अनि नुहाउन जाँदा भगवान् पनि आउनुभयो। अनि होइन, यो त नुहाउने ठाउँ हो, तपाईँ कहाँ आउनुभएको, तपाईँ बस्नुहोस् त्यहाँनिर भनेर चाहिँ भनेछ कि। अनि ल ठिक छ भनेर भगवान् त्यहाँ बस्नुभएछ। अनि त्यसपछि ऊ नुहाउन गयो। नुहाइ धुवाइ गरिसकेपछि फ्रेस भयो। फ्रेस भएर बाहिर आयो र बाहिर आइसकेपछि होइन आफ्नो कोठामा गएर चाहिँ ऊ चाहिँ लुगासुगा लगाएर अब अफिस जाने बेला भएको थियो। 9 भनौँ न 8-9 बजी त्यस्तै हुन्छ अफिस टाइमहरू। अनि अफिस जाने बेलामा ऊ चाहिँ गाडीको चाबी लिएर अफिस जानको लागि गाडीमा गयो। गाडीमा जाँदाखेरि भित्र बस्यो र सिटमा बस्यो र साइडमा अगाडि नै भगवान् गएर बसिसक्नु भएको थियो क्या। अनि ऊ छक्क पर्यो, साँच्चै भगवानै हुनुहुँदो रहेछ भनेर क्या। अनि त्यसपछि गाडी सरर लिएर जानु लाग्यो त। अनि लिएर जाँदै गर्दाखेरि बिच बाटोमा चाहिँ फोन आयो उसको क्लाइन्टहरूको होइन, जो चाहिँ उसको बिजनेस पार्टनरहरूको चाहिँ हो होइन, फोन आयो। अनि फोन आएको चाहिँ कस्तो थियो भन्दाखेरि कमिसनको बारेमा होइन चाहिँ कति पैसा कमाउने, अन्डर टेबल कति गर्न सकिन्छ, त्यस्ता कुरा आएको थियो। अनि अब हिँड्दा हिँड्दै गाडी चलाउँदा चलाउँदै उसको चाहिँ हेबिट के थियो भने फोन उठाउने हेबिट थियो। अनि त्यति बेला उठाउन खोजेको थियो, फेरि यसो हेऱ्यो भगवान्लाई हेर्दाखेरि होइन, मैले फेरि हिँड्दा हिँड्दै फोन उठाएँ भने त भगवान्ले मलाई फेरि गाली गर्नुहुन्छ भनेर उसले नियम पुरा गरेर साइडमा गाडी रोकेर अनि उसले फोन उठायो। फोन उठाएर चाहिँ कमिसनको कुरा गर्दै थियो क्लाइन्टले, तर उसले चाहिँ यो कुरा थाहा पाउनुहुन्छ भनेर उसले चाहिँ ल ल ठिकै छ, त्यो कामहरू गर्दै गरौँला भनेर उसले चाहिँ फोन काट्यो। अनि त्यसपछि सरल जानुभयो होइन, भगवान्सँगै ऊ पनि गाडी लिएर गयो र अफिस पुग्यो। अफिस पुग्दाखेरि सबै होइन स्टाफहरूले चाहिँ good morning sir, good morning sir, नमस्ते सर होइन, त्यो बेसिकली कुराहरू बिहानको सबैले गरे, तर कसैले पनि भगवान्लाई देखेन क्या। अनि त्यो भएपछि ऊ आफै पनि छक्क परिरहेको थियो, ओहो साँच्चै भगवान् हुनुहुँदो रहेछ भनेर। अनि त्यसपछि अनि अफिस टाइममा उसले हरेक कामहरू गर्यो र उसको के थियो भने सानो सानो गल्ती जो चाहिँ इम्प्लोइहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ सानो सानो गल्ती गरेको खण्डमा उसले चाहिँ एकदमै गाली गर्ने होइन, बिना कारण पनि उसले चाहिँ एकदमै रिसाउने त्यस्तो खालको टाइप थियो। अनि त्यो दिन उसले केही पनि त्यसो गरेन, किनकि भगवान् हुनुहुन्थ्यो क्या छेउमा। अनि त्यसपछि त्यो देखेर चाहिँ सबै होइन इम्प्लोइहरू जो चाहिँ त्यहाँ कामदार हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ अचम्मै माने, आज त सरले केही पनि गर्नु भएन, केही पनि भएन, कति सरलता हो भन्ने त्यो खालको महसुस गरेर सबै कामदार इम्प्लोइहरूमा चाहिँ मुस्कान थियो होइन। अब खुसीको आँखा थियो क्या, खुसीको महसुस भएको अनुहारहरू चाहिँ त्यो हरिले देखिरहेको थियो क्या। र अफिसको काम सबै कुरा सकिसकेपछि ऊ घर जानको लागि रेडी भयो र त्यो दिन चाहिँ अलिकति कामको चाप भएको कारणले गर्दाखेरि 7-8 बजेछ बेलुका र बाहिर निक्ल्यो र गाडीमा चढ्यो। गाडीमा चढ्दा अघि नै भगवान् चाहिँ आएर छेउ साइडमा चाहिँ बसिसक्नु भएको रहेछ। अनि उसले भनेछ हरिले, अब सबैको लागि नियम पालना हुन्छ, तपाईँले पनि सिट बेल्ट चाहिँ लगाउनु होला भनेर चाहिँ भनेछ। अनि भगवान्ले पनि सिट बेल्ट लगाउनु भएछ। अनि त्यो लगाइसकेपछि सर घर आयो। घर आउँदाखेरि त्यही हो 8 समथिङ त्यस्तो बज्यो। अनि बज्दाखेरि आमाले अघि नै खाना रेडी गर्नुभएको थियो। उसले चाहिँ हातमुख होइन धोएर रेडी भएर चाहिँ आयो। अनि आउँदाखेरि आमाले चाहिँ खाना टेबलमा राखिदिनु भयो। र त्यति बेला अब छेउमा भगवान् हुनुहुन्थ्यो। अनि उहाँको कारणले पनि उसले चाहिँ के गर्यो भने लाइफमा पहिलोपल्ट उसले चाहिँ पितृहरूको नाममा खानुभन्दा अगाडि चाहिँ उसले चढाएको पहिलोपल्ट थियो क्या। अनि पितृहरूको नाममा र भगवान्को नाममा चाहिँ उहाँहरूलाई दिएर मात्र खान्छु भनेर उसले चाहिँ पितृको नाममा र भगवान्को नाममा चाहिँ छट्ट उसले चाहिँ होइन छुट्टै चढाएर चाहिँ अनि बल्ल भात खायो क्या। अनि त्यो देखेर आमा पनि छक्कै पर्नुभयो, ल आज के गर्छ यसले होइन, सधैँ यस्तो नगर्ने मान्छे, मन मनमा सोच्नुभयो। अनि त्यसपछि उसले खाना खाइसक्यो। खाइसकेपछि अनि आमा आएर भन्नुभयो, किन आज त केही पनि भनिनस् त, तेल बढी भयो, नुन बढी भयो होइन, कम भयो, केही पनि भनिनस् त भन्नुभएछ क्या। अनि त्यो भएपछि अनि आमाले फेरि भन्नुभएछ, आज किन यस्तो तेरो बिहेभ एकदमै राम्रो छ, पश्चिमबाट घाम उदायो क्या हो भन्नुभएछ क्या। अनि त्यो भन्दाखेरि होइन आमा, आज पूर्वबाटै घाम झुल्केको हो, तर मेरो अन्तरात्मादेखि चाहिँ आज घाम झुल्केको छ भनेछ क्या। तपाईँले बनाएको खाना, आमाले बनाएको खाना कहाँ नराम्रो हुन्छ र आमा? आमाले बनाएको खाना त मन्दिरमा भएको प्रसाद सरह हो, प्रसादै सोचेर म खान्छु नि आमा भनेछ क्या। त्यो भन्दाखेरि आमा एकदमै भावुक हुनुभएछ। अनि यो आज यसलाई के भयो, यो त एकदमै चाहिँ होइन पोजिटिभ माइन्डमा आएको छ भनेर सोच्नु भएछ। अनि त्यतिकैमा अब साँझ भयो, एकछिन बसेर ऊ चाहिँ सुत्नको लागि आफ्नो बेडमा गयो। बेडमा जाँदाखेरि अघि नै भगवान् चाहिँ बेडको सिरानी छेउमा बसिसक्नु भएको थियो। अनि सुत्नको लागि रेडी भएर ऊ सुत्यो, ढल्क्यो। ढल्किँदाखेरि भगवान्ले चाहिँ उसको शिरमा हात राखेर, आज तिमीलाई मिठो निन्द्रा लाग्छ, अरू दिनमा तिमीले निन्द्रा लगाउनको लागि पत्रिका पढ्ने, बुक पढ्ने होइन, मोबाइल हेर्ने गर्थ्यौ, तर आज तिमीले गर्नु पर्दैन, तिम्रो एकदम गहिरो निन्द्रामा, आनन्दको निन्द्रामा चाहिँ तिमी सुत्न सक्छौ भन्नुभएछ। त्यो भन्दा भन्दै ऊ पनि साँच्चै नै एकदमै गहिरो निन्द्रामा मस्त निदाएछ क्या। मस्त निन्द्राको बेलामा आमाले त्यति बेलै कराउनु भएछ क्या, हरि भनेर जोडले कराएको सुनेर ऊ चाहिँ जसङ्ग बिउजेछ क्या। बिउजिँदा त ऊ त सपना पो रहेछ, उसले त सपना पो देखेको रहेछ। तर यस्तो सपना थियो कि हाम्रो जीवनमा युटिलाइज हुने सपना थियो, जो कि उसले सपनामा कुनै बाधा अडचन बिना नै ऊ चाहिँ सुकुनको एकदमै राम्रो निन्द्रामा चाहिँ मस्त हुन सकेको थियो क्या। तर रियालिटी लाइफ उसको त्यस्तो थिएन, किताब पढ्नु पर्थ्यो होइन, मोबाइल हेर्नु पर्थ्यो निदाउनुको लागि। भनेपछि यो कथाले तपाईँ हामीलाई के सिकाउँछ भने हामीलाई जतिसुकै नेगेटिभ काम गरे पनि भगवान्ले देखिराखेको हुन्छ। तपाईँ हामीले जोसुकैलाई ढाँटौँ, आमा बुवा दाजुभाइ बिजनेस पार्टनर इत्यादि सबैलाई ढाँटौँ, तर भगवान्ले देखिराखेको हुन्छ। यदि तपाईँ हामीले पोजिटिभ काम गर्यो भने, कहिले पनि अरूसँग चाहिँ मनमुटाव नभइकन काम गरियो भने तपाईँ हाम्रो आनन्दको निन्द्रा पनि लाग्छ, रियालिटीमा लाग्छ। त्यसैले तपाईँ हामीमा यस्तो सपना आओस् कि जो चाहिँ तपाईँ हामीले चाहिँ सुतेको बेलाभन्दा पनि नसुतेको बेला तपाईँ हामीले चाहिँ राम्रो पोजिटिभ सपना देख्न सक्नुपर्छ। त्यो सपनालाई हामीले जीवनमा युटिलाइज गर्नुपर्छ। वास्तवमै तपाईँ हामी राम्रो काम सँगसँगै तपाईँ हामी चाहिँ सरल जिन्दगी र मिठो निन्द्राका साथ हामी अगाडि बढ्न सक्छौँ। यही भन्न चाहन्छु।
हस्त नमस्ते।